आज मातातीर्थ औंसी अर्थात् मातृ सम्मान दिवस, त्यसैले आज हामी मातातीर्थ जाँदैछौँ। होला नि।
कहाँनिरबाट?
ए टेलिकम चोकबाट हामी यति बेला गुर्जुधारा आयौँ र जहाँबाट मातातीर्थ प्रवेश गरिन्थ्यो। आज भने मातातीर्थमा भिड हुने कारणले गर्दा गाडीहरूको प्रवेश निषेध गरेको रहेछ। यस रोडलाई पृथ्वीराज मार्ग अथवा त्रिभुवन वे, पुष्पलाल मार्ग विभिन्न नामले चिनिन्छ। जे होस् यो काठमाडौँबाट नागढुङ्गा हुँदै बाहिर जाने रोड हो र हामी यति बेला टेलिकम चोक आइपुगेका छौँ।
तल फर्काउनु पर्छ।
यताबाट जान दिइराखेन सर, बाइक यता पार्किङ गर्नु, हिँडेर जानुपर्छ क्या।
यहाँ त एउटा गाडी के पनि छिर्न दिएको छैन त, आउनु मात्रै हो क्या।
अब जाने चाहिँ मुनिबाट हामीलाई माथि पठाइदिनु भयो क्या ट्राफिक दाइले।
होइन, तल यहाँ पार्किङमा
यता पार्किङमा राखेर हिँड्दै जानु।
यहाँबाट कति छ?
10 मिनट।
यो टेलिकम चोकबाट हामी आज यो बाटो बायाँ हुँदै हामी यता मातातीर्थ जानेछौँ र यो बायाँबाट मातातीर्थ जाने हो। आज भने यहाँदेखि माथि सवारी साधनहरू लान मिल्दैन, सवारी यहीँ पार्क गरेर हिँड्दै मातातीर्थसम्म जान सकिन्छ। अगाडि गाडी लिएर जान नमिल्ने हुँदा गाडीलाई पार्क गरी यहाँबाट पैदल जानुपर्ने हुन्छ। जुन मातातीर्थ, माताको शालिग र कुण्ड रहेको छ त्यहाँसम्म जानको लागि पैदलै जानुपर्ने हुन्छ। आज हामी मातातीर्थतर्फ अगाडि जाँदैछौँ। हामी टेलिकम चोकबाट गाडी पार्क गरेर अगाडि आयौँ र यो बाटो गुर्जुधाराबाट आउने मेन बाटो हो। आज अत्यन्त भिड हुने भएको कारणले गर्दाखेरि गाडीहरू माथि प्रवेश गर्न रोक लगाएको छ। त्यसै कारण मानिसहरू यसरी हिँडेर मातातीर्थसम्म जानुपर्ने हुन्छ। करिब बिहानको 6:15 बजेको छ। मानिसहरूको बाक्लो उपस्थिति हुन थालिसकेको छ। यहाँ दिउँसोमा भने अत्यन्त भिड हुनेछ। हामी मातातीर्थ नजिकै आइसक्यौँ र बिहानै 6:15 बजे तापनि मानिसहरूको बाक्लो उपस्थित भइसकेको छ र यसरी बाटोको दायाँ बायाँ व्यापारको लागि मानिसहरू बसिरहनु भएको छ भने आज मातातीर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिन, त्यसैले आज मातातीर्थमा मेला लाग्ने गर्छ। हामी मातातीर्थ नजिकै आइपुग्यौँ र मातातीर्थका बाहिरका दृश्यहरू तपाईहरूलाई देखाउँदैछौँ। यी मातातीर्थ बाहिरका दृश्यहरू हुन्। तपाईहरूलाई हामीले यो बाहिरका दृश्यहरू देखाइरहेका छौँ र हामी मातातीर्थतर्फ अगाडि जाँदैछौँ। मातातीर्थमा आज औँसीको दिन अर्थात् आमाको मुख हेर्ने दिनमा आफ्नो आमा नभएकाहरू यहाँ आई तर्पण दिने पनि गर्दछन्। हामी मातातीर्थको नजिकै आइपुगेका छौँ र मानिसहरूको बाक्लो उपस्थिति भइसकेको देख्न सकिन्छ। अब भने हामी भित्र जुन मातातीर्थमा रहेको कुण्ड र माताको शालिग रहेको छ त्यसतर्फ जानेछौँ। मातातीर्थको अवसरमा यसरी निशुल्क स्वास्थ्य चेक जाँचको पनि व्यवस्था गरिएको छ र सँगै यसरी मातातीर्थको अगाडि यसरी आफ्नो आमालाई श्रद्धापूर्वक तर्पण पनि दिइरहेको देख्न सकिन्छ, जसका दिवंगत आमाको सम्झनामा यसरी तर्पण दिइरहेको हामीले देखिरहेका छौँ। यो जुन मातातीर्थ कुण्डको बाहिरपट्टिका दृश्यहरू तपाईहरूलाई देखाइरहेका छौँ र हामी भित्र जहाँ कुण्ड रहेको छ त्यसतर्फ जाने प्रयास गर्दैछौँ। बिहानैको समयमा पनि मानिसहरूको बाक्लो उपस्थिति भइसकेको देख्न सकिन्छ। कुण्ड प्रवेशको लागि लाइनबद्ध भएर हामी लाइनमा उभिसकेका छौँ।
केही बेर लाइनमा उभिसकेपछि हामी भित्र प्रवेश गर्नेछौँ र भित्रका सम्पूर्ण दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। यो मातातीर्थ कुण्डको अगाडिको दृश्य हो। आज यसरी मातातीर्थमा वरिपरि कुनै पनि ठाउँ खाली छैन, जहाँ आफ्नो दिवंगत आमाहरूप्रति मानिसहरू तर्पण दिइरहनु भएको छ। सम्पूर्ण ठाउँहरू भरिभराउ भएको हामीले देख्न सक्छौँ र हामी कुण्डभित्र प्रवेश गरिसकेका छौँ र कुण्डभित्रको दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। आजका दृश्यहरू केही लामा भए तापनि भित्रका सम्पूर्ण क्रियाकलापहरू तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। भित्रका दृश्यहरू कस्ता छन् ती सम्पूर्ण तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। मातातीर्थमा के हुने गर्छ, मातातीर्थ कस्तो रहेको छ, के के छ यहाँ, के के गरिन्छ, सम्पूर्ण दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। सँगै लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्।
आज यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा पर्ने यस मातातीर्थ मन्दिरमा जुन मेला लागिरहेको छ, यो मन्दिरको महिमा भन्नुपर्दा यो मन्दिर अत्यन्त नै एउटा विश्वमा अत्यन्त नै प्रख्यात रूपमा छ। आमा भन्ने शब्द सायद म तपाईहरुलाई के भन्न चाहन्छु भने आमा भनेको शब्द हामी कसैलाई पनि असभ्य छैन, न त मुस्लिमलाई असभ्य छ, न क्रिस्चियनलाई असभ्य छ, न हिन्दूलाई असभ्य छ। यो संसारमा नै एउटा आमा भन्ने शब्द त्यस्तो किसिमको शब्द हो कि सबै संसारमा नै यो आमा भन्ने शब्द त्यति प्रख्यात छ। आमा भन्ने शब्दलाई अब हामीले जुन किसिमले यो अहिले मेला लागिरहेको छ यहाँ, यो मेलालाई अझ हामीले व्यवस्थित गर्नको लागि आउँदा दिनहरूमा हाम्रा केही कमी कमजोरी होलान्, यसलाई अझ सुधार गर्ने र विश्वव्यापी रूपमै हामीले यसलाई चाहिँ आमा भन्ने शब्द चाहिँ कहाँ छ त नेपालमा, आमा भन्ने संसारमा आमा भन्ने शब्द चाहिँ कहाँ छ भन्ने कुरा संसारमा नै चाहिँ एउटा हामीले फैलाउने एउटा हामीले जुन नेपाल ट्रस्टदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हामीले यो एउटा विज्ञापनको रूपमा हामीले यो पहिलोचोटि नै हामीले यो हामीले गर्ने कोसिस गरेका छौँ। यो मन्दिरको महिमा भन्नुपर्दा तपाईँले देखिरहनु भएको छ, यो दक्षिणतर्फ यति राम्रो चाहिँ जुन कि चाहिँ एउटा अग्लो जमिन छ र उत्तरतर्फ यसरी दबेको जमिन छ। यो संसारमा कुनै पनि ठाउँमा धर्म स्थिति र यो जुन विज्ञ यो धर्मशास्त्र अनुसार भन्ने हो भने यो संसारमा कहीँ पनि यस्तो जमिन छैन। आमाको मन्दिर त्यहाँ छ, जुन जमिन चाहिँ उत्तरतर्फ ढलान भएको छ, दक्षिणतर्फ चाहिँ उच्च भएको छ, जङ्गलले यस्तो चारैतिर जङ्गलले घेरेको छ। यस्तो पवित्र स्थानमा अब हामीले चाहिँ यस मातातीर्थ समितिलाई हामी सम्पूर्ण यहाँका जुन प्रशासकीय स्थानीय प्रशासन सबैलाई दिएर हामीले यसलाई चाहिँ एउटा मातातीर्थको चाहिँ महिमा के हो त भन्ने कुरा संसारमा फैलाउनको लागि हामीले एउटा विशेष पहल गरेछौँ र विभिन्न ठाउँमा मेला लागेको छ। अब आउने वर्षहरूमा हामीले मातातीर्थ मेला पनि हामीले आयोजना गर्नेछौँ। त्यसमा हामीले राष्ट्र प्रमुखदेखि लिएर हरेक किसिमका राष्ट्रका जुन प्रमुखहरू र विज्ञ मान्छेहरूलाई पनि यहाँ उपस्थित गराएर आमा भन्ने शब्द चाहिँ संसारमा फैलाउनको लागि हामी यसलाई विशेष पहल गर्नेछौँ।
भित्रका दृश्यहरू केही लामा भए तापनि तपाईहरूलाई यहाँका गतिविधिहरू सम्पूर्ण जस्ताको तस्तै देखाउने प्रयास गर्नेछौँ। त्यसैले गर्दा आजको भिडियो लामो हुनेछ। तपाईहरूले मातातीर्थ कस्तो रहेको छ, के के गरिन्छ, सम्पूर्ण दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। सल्लाह सुझाव दिन भने नबिर्सिनुहोस्। लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। सँगै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिहाल्नुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईहरूलाई देखाउँदै जानेछौँ र हामीले ट्राभल सम्बन्धी नै धेरै भिडियोहरू तपाईहरूलाई राख्नेछौँ। आज मदर्स डे भएको कारण हामी मातातीर्थमा आएका थियौँ र मातातीर्थका दृश्यहरू तपाईहरूलाई देखाएका छौँ र अगाडिका दृश्यहरू जस्ताको तस्तै राख्नेछौँ। तपाईहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोस्।
जय आमा।
कीर्तिपुर निवासी सन्तोष महर्जनज्यूबाट स्वर्गीय माता उषामाया महर्जनको नाममा 500।
उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
त्यसै गरी
निवासी पञ्चरत्न महर्जनज्यूबाट स्वर्गीय माता श्री महर्जनको नाममा सम्झना स्वरूप 110 सहयोग गर्नु उहाँलाई धेरै धन्यवाद।
स्वर्गीय आमा त्यसै गोर्खा निवासी रजिना थापा मगरज्यूबाट स्वर्गीय आमा पूर्ण
निवासी श्री राजेश्वर भुटेलज्यूबाट स्वर्गीय माता श्री आमा दिना गुरुङको नाममा सम्झना स्वरूप 55 सहयोग गर्नु उहाँलाई धेरै धेरै धन्यवाद।
कुमारी थापाज्यूबाट स्वर्गीय आमा गङ्गा थापाको नाममा 105।
भुटकोट बगैँचा निवासी गणेश कार्कीज्यूबाट स्वर्गीय माता श्री मैना कलाकारीको नाममा 105 सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
आमाहरूको नाम आमा हिरामाया
दोलखा निवासी 120 सहयोग गर्नु उहाँलाई धेरै धेरै धन्यवाद।
स्वर्गीय आमा मेनुका जवाडीको नाममा 105 दान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
सप्तरी निवासी श्री देव नन्दन
को नाममा 5000 दान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
त्यसै गरी मेनुका प्रधान खत्रीज्यूबाट स्वर्गीय आमा लेखकुमारी खत्रीको नाम।
घिमिरेको नाममा सम्झना स्वरूप 1100 सहयोग गर्नु उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी नुवाकोटका सृजना भट्टज्यूबाट स्वर्गीय आमा भुवन कुमारी बानियाको नाममा 200।
आज औँसीको दिन, औँसीकै दिनमा किन आमाको मुख हेर्ने त अथवा किन तर्पण दिने भन्ने पनि लाग्न सक्छ। औँसीको दिन भनेको हाम्रो एक महिना अर्थात् एक चन्द्रमास बराबर पितृहरूको लागि एक दिन हुन्छ। त्यसैले कृष्ण पक्ष पितृका लागि दिन हो भने शुक्ल पक्ष पितृहरूका लागि रात हो। औँसीमा पितृको मध्यम दिन हुने हुँदा यस दिनमा गरिएको श्रद्धा आदि क्रमले पुण्य हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
त्यसै गरी काठमाडौँ राधादेवी पौडेलज्यूबाट स्वर्गीय आमा डम्बर कुमारी कोइरालाको नाममा 105 दान गर्नुभएको छ।
त्यसै गरी हामीलाई सहयोग प्राप्त भएको छ
दिइरहनु भएको छ। सुकु नारायण तपाईँ जहाँ भए पनि,
त्यसै गरी स्वयम्भू गौरी गाउँ निवासी
लक्ष्मी पौडेलज्यूले स्वर्गीय आमाको नाममा 110 दान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यस्तै नुवाकोट त्यस्तै निवासी सीता पौडेलज्यूबाट स्वर्गीय आमा तारादेवी
त्यस्तै गरी काभ्रे निवासी उत्तम मैनालीज्यूले आफ्नो स्वर्गीय माता श्री गङ्गालक्ष्मी मैनालीको सम्झनामा रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले स्वर्गीय माता श्री छेली गौरीमाको सम्झनामा रु 250 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यस्तै दोलखाको निवासी
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
स्वर्गीय आमा प्रीति विकको नाममा रु 200 समाप्त गरिरहेका छौँ हाम्रो चर्चमा। सीता कार्की यता वरिपरि हुनुहुन्छ। त्यस्तै काठमाडौँ निवासी दुर्गा कपालियाज्यूबाट स्वर्गीय आमा पुतली देवीको नाममा 110 दान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नाम यो है, नाम नलेखेपछि मैले हाल्नु त्यस्तै हलिसिद्धि निवासी विद्या महर्जनज्यूबाट स्वर्गीय आमा ज्ञानी
1050 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई हामी दान गर्नको लागि यस भजन मण्डल अगाडि बोलाउन चाहन्छु।
निवासी
उहाँले
आज औँसीको दिन, औँसीकै दिनमा किन आमाको मुख हेर्ने त अथवा किन तर्पण दिने भन्ने पनि लाग्न सक्छ। औँसीको दिन भनेको हाम्रो एक महिना अर्थात् एक चन्द्रमास बराबर पितृहरूको लागि दिन हुन्छ। त्यसैले कृष्ण पक्ष पितृका लागि दिन हो भने शुक्ल पक्ष पितृहरूका लागि रात हो।
शारीरिक रूपमा आमा एक व्यक्ति हुन् जसले बच्चालाई जन्म दिन्छन्, तर मातृत्व जैविक सम्बन्धभन्दा धेरै टाढा फैलिएको हुन्छ। आमाहरू प्राय प्राथमिक हेरचाहकर्ताहरू हुन् जसले आफ्ना छोराछोरीलाई उनीहरूको जीवनभर माया, समर्थन र मार्गदर्शन प्रदान गर्दछन्। तिनीहरूले आफ्ना बच्चाहरूको भावनात्मक, बौद्धिक र नैतिक विकासलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। आमाहरूले करुणा, धैर्यता, निस्वार्थता र लचिलोपन जस्ता गुणहरू अवलम्बन गर्दछन्। त्यसैले आफ्नो परिवारको भलाइ र खुसीको सुनिश्चित गर्न बलिदानहरू गर्दछन्। चाहे यो सङ्कटमा परेको बच्चालाई सान्त्वना दिने हो, उनीहरूको उपलब्धिहरूमा उनीहरूलाई हौसला दिने हो वा बुद्धि र सल्लाह प्रदान गर्ने हो, आमाहरूले प्रेम र शक्तिको अटल स्रोतको रूपमा सेवा गर्ने गर्दछन्। आमा र उनको बच्चाबीचको सम्बन्ध अद्वितीय र गहिरो हुन्छ। गहिरो आत्मीयता र जडानको बन्धनद्वारा विशेषतः आमाहरूले प्राय रोल मोडलको रूपमा सेवा गर्दछन्। तिनीहरूको शब्द र कार्यहरू मार्फत बहुमूल्य जीवन पाठहरू सिकाउँछन्। तिनीहरूले मूल्यहरू, परम्पराहरू र आफ्नो सम्बन्धको भावना जगाउँछन्। त्यसैले त आमा महान छिन्। मातातीर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिन अर्थात् मदर्स डे पनि भन्ने गरिन्छ। दिगम्बत आमाको सम्झनामा जसरी माता तीर्थमा आएर श्रद्धापूर्वक तर्पण गरिरहनु भएको छ र जसले आज आफ्नो आमाहरूलाई मिठा मिठा भोजन र उपहारहरू दिएर सम्मान गर्दै हुनुहुन्छ। आज एक दिनको लागि मात्रै नभएर जीवनभर आमालाई सम्मान गरी मदर्स डे, प्रत्येक दिन मदर्स डे मनाउनुहोस्। वर्षमा 364 दिन अपहेलना गरी एक दिनको मायाले आमाहरूलाई सम्मान पुग्दैन। त्यसैले आमाको सम्मान गरौँ र मातातीर्थ औँसीको सम्पूर्णमा शुभकामना। मातातीर्थमा रहेका सम्पूर्ण दृश्यहरू देखायौँ र अब भने हामी फर्किन लागिसकेका छौँ र यति बेला 8 बजिसकेको छ। मानिसहरू आउने क्रम झनै बाक्लिँदैछ र यहाँ दिनमा भने अत्यन्त भिड हुनेछ। सम्पूर्ण आमाहरूलाई सम्मान मिलोस् र सधैँभर सम्पूर्णमा सुख, खुसी अनि शान्ति मिलोस्। तपाईँहरूको दिन शुभ रहोस्। Happy Mother's Day.